हामी चाहिँ आज सागुडी गढी लाग्यो है त गाइज। ल लाग्यो होइन त? ल 0 पोइन्ट आइपुग्यो हामी चाहिँ। अब माथि भएका सागुडी गढी जाँदैछौँ। अनि के छ हौ? अब सर्ट सपिङ गर्छ केटाहरूले सीताज मार्टमा। हेलो वरुण सर, के छ? हो फिट एन्ड फाइन 100% हो नि। यतिको चाहिँ हुनु पऱ्यो है सर, के छ हो? ल आजको मौसम। ल हामी चाहिँ भ्यू पोइन्ट आइपुगेको छ, सागुडी गढी भेडार जाँदैछौँ। ठ्याक्क धरान चाहिँ यस्तो देखिएको छ यहाँदेखि, यस्तो दामी देखेको छ कि चिल्ले डाँडा यो यस्तो दामी देखिएको छ। गई गाइस हेर्दै जानु होला हाम्रो अपडेट। हाम्रो सेपोकोट खाने पहाड हो, भर्तीले पुगिरहेछ। सर दामी सर त। भेटार आइपुग्यो है। अब सर हेरौँ यता। ल भेटार आइपुग्यो हामी चाहिँ। झ्यापै अब एक दुईवटा फोटो खिचेर हामी लाग्छौँ माथितिर। ल हामी चाहिँ अब यहाँदेखि पनि लाग्यो सागुडी गढी। झ्याप्पै केटाहरू चाहिँ माथि गइसकेको छ। हामी चाहिँ फोटोसोटो खिचियो साथीसँग, हामी जाँदैछौँ। अब जाउँ होइन त, लागौँ। यस्तो दामी खोलिरहेछ आज है। हामी चाहिँ भेटार पाथिभरा मन्दिर आइपुगेको छौँ। अब सागुडी गढी सिधा सर र उँधो यतादेखि आइयो, केटाहरू गइसक्यो, काम भइरहेको छ यहाँ। ल लाग्यौँ है त। ल हामी चाहिँ यो सागुडी गढी भन्ने यही हो। ल आइपुगेछ त।
होइन होला। लु सबैले अब एक एकवटा पोका चाहिँ बोकेर हेर्नुहुन्छ।
ल फाइनल्ली हामी आइपुग्यो। हामी चाहिँ अब कति माथि जानुपर्छ भतिज? हो सर ठिक छ नि होइन?
राम्रो आइरहेछ, दामी।
हो ल यतिको हान्नु पऱ्यो नि। के छ सर? के हो तपाईँ क्यामेरा मिलाएको मिलाएकै हो?
हेलो
दामी छ।
ओ खप्पडे के हो हल्ला गरेको?
हेलो हेलो,
वरुण सर के भयो?
हजुर हजुर, के अरे झरझर आयो नि, गाह्रो पर्छ त ओ ज्यानलाई सन्चो नभएको बेलामा।
झ्यारझ्यार आयो क्या? नगर्नु नि। भतिज के ल्याउनु भयो यार यति धेरै? गोली गट्ठा जतिकै छ त।
आकाशलाई जाली टाउकोमा मान्छ
काकाहरूको सेवा गर्नु पर्यो नि भतिज। के कसो काका?
भतिजले गर्छ जे।
म त ज्ञानले पिकनिक लगेको पो सम्झेँ क्या अहिले। ज्ञानको पिकनिक लगेको सम्झेँ, पिकनिक त लिएर गयो, पकाउनु चाहिँ छिटो रहेछ। अनिलको भेना र पूजा नभएको त त्यो दिन त अनि
ओहो डेन्जर कराउनु होला।
अनिलको भेनाले
ल लागौँ,
आइथेछ नि यहाँ।
ल लाग्यौँ है त। हामी चाहिँ ठक्क सिडी सिडी चढ्दै चढ्दै आइया।
हिँड्नु त अगाडि म एकछिन ब्याक बस्छु नि त, अनि थोरै सर्ट लिएर।
ल ओके हामी चाहिँ लगभग लगभग सर सागुडी गढी।
यो त के भयो?
चस्मा एकचोटि लगाउनु पर्यो।
ल हेर्दा त्यस्तो नि त चस्मा दामी छ दोस्त यार।
चस्मा त राम्रो रहेछ, पोलोराइड। यो चस्मा लाउँदा चाहिँ कस्तो देखिएको छु, ह्यान्डसमै देखिन्छु कि हो?
हो नि,
गेट चाहिँ दामी रहेछ हौ। यो गेट त यहाँ पो छ को, माथि माथि पनि यस्तो गेट छ नि होइन? त्यो होइन हौ, आत्मा घरमा के थाकिन्छ कि के हो यहाँ त हिँड्दा। हट
हामी सरमदामबाट हिँड्दै तपाईँ सरम पार्कबाट
सम संस्कृति पार्कदेखि
धरान, आरा धरानबाट।
तिमी त जान्छ ज्यात्रो छौ नि।
मलाई ज्ञानै त होइन,
ज्ञानी सर कुल्केन गुल्टेन
अरू त हिँडिहाल्छ नि, ज्ञान हिँडेको त्यसरी सक्छ नि।
म सक्छु।
कहाँ त धरान रन गरेर आएको मान्छे इजी भइहाल्छ।
10 किलोमिटर चाहिँ म कुदेरै फेरि पार गर्छु नि।
2.5 घन्टामा आएको थियौँ हामीहरू।
ए
पार मात्रै गरेको त उनीहरू मेडल पनि पायो नि।
मेडल पाएको नि,
पार मात्रै मेडल पनि पायो नि।
भतिजले त पाएन मेडल। अनि
कुरा त कुदैन हो।
भतिज भन्दा त कुद्छु नि म। यो सिडीको बाटो चाहिँ थाकिने रहेछ क्या। जोडी यस्तो हुन्छ है गाइस, जोडी चाहिँ है यो जोडीहरू त्यस्तरी बस्छ, हामी चाहिँ सिङ्गल।
होइन 12 12 किलोसम्म त
5 केजी
थाक्यो?
थाक्यो अरे।
आम्मा
मन बिसाउन तिमी भए भएन ल।
तिमी नै हौ मनको देउता।
ल
ल जाउँ। केटोमा अब अर्को वर्ष त जान्छु भोटेको अन्डरमा दह्रो ड्युटी हान्दै गरेको हुन्छ होला।
होला नि
हेर्दै भोटे जस्तो देखिन्छ जान्थ्यो।
यसको खुट्टा गर्नेलाई पुरस्कार छ है, यसको खुट्टा गर्नेलाई पुरस्कार छ है।
के हो यो फेरि
परिमठे भनेकै यो रेल किरा
टोक्दैन?
भर्खर बच्चा रहेछ।
कत्रो कत्रो बन्छ नि अनिल।
अझ ठुलो हुन्छ।
बोरा बोक्नु मजा आउँछ है।
दामी छ। सरलाई चाहिँ दुई मिनट ओइठान पार्दा त केही हुनु भएन, बढेछ सरको स्टामिना चाहिँ अस्तिदेखि।
अनि सर मसाज राम्रो भएर नि त सरको।
है है सागुडी गढी त्यसो भनेको होइन रहेछ।
अरे
हट, डाँडा पनि कडा रहेछ।
माथि त घाम पो रहेछ त हौ।
ऐतिहासिक सागुडी गढी एकीकरण मार्ग पथ यात्रा 2081।
आमा उता भ्यू चाहिँ दामी रहेछ,
ओहो, यस्तो रहेछ है ल गाइस।
तल भ्यू चाहिँ दामी देखिने रहेछ।
यो लगभग यहाँको विवरण। ओहो, अहिले पो धरान देखियो त नि। ल यत्तिको चाहिँ हुनुपर्छ। ल सर थाक्यो।
के हो ज्यानलाई सम्झ थिएन क्या हो?
ल यहाँको भौगोलिक यसरी बनिएको रहेछ, चारैपट्टिदेखि उच्च, के भन्छ यसलाई, यो चाहिँ पूजा गर्ने ठाउँ हो कि के हो। ल हेर्नुहोस् है, सागुडी गढी भेडेटार चारपट्टिबाटै उच्चाइ उठेको रहेछ। यो के को रुख हो है, यहाँ तोपहरू पनि रहेछ हौ। यो चाहिँ पूजा गर्ने, हाम्रो पूजा गर्ने ठाउँ रहेछ। अब तोपहरू पनि हुँदो रहेछ है। कसरी युज गर्ने भन्ने चाहिँ मलाई पनि थाहा भएन। ल भिडियो चाहिँ बनाएँ, हेरिदिनु होला। फाइनली सागुडी गढी आइपुग्यो। अब यस्तो दामी छ ठाउँ। ल यो तोपले चाहिँ सिधै घामलाई हानेको छ त हौ। हैट हेर्नु होला, यहाँ चाहिँ श्री भीमदल गणका गणपति प्रमुख सेनानी गणेश थापाको संयोजकत्वमा सागुडीगढी गाउँपालिका तथा निम्नलिखित व्यक्तिहरूको आर्थिक तथा प्राविधिक सहयोग निर्मित दुईवटा तोपहरू ऐतिहासिक सागुडीगढीमा स्थापना गरी सागुडीगढी गाउँपालिकाका अध्यक्ष श्री तेजेन्द्र राईज्यू तथा श्री 2 नम्बर बाहिनी अड्डाका बाहिनीपति सहायक रथी श्री दिल विक्रम सुब्बाज्यूबाट संयुक्त रूपमा उद्घाटन सुसम्पन्न भयो। ल है त यो यस्तो लेख्नु भएको छ, लगभग यहाँ सेम नै लेख्नु भएको छ, सँगै सँगै राख्नु भएको रहेछ। यस्तो दामी आएको छ भ्यू। ल सागुडीगढी त्यसै भएको होइन, नेपालको झन्डा फरफराइरहेको छ। समग्रमा यस्तै छ है, धेरै राम्रो छ।
मान्छे हेर्नु नि त्यहाँ कस्तो भइरहेको छ उडेर।
अनि यो खोइ जनक चाहिँ खोइ भजन
हो ल म आउँदैछु। मन परेन
मन परेन भन्दैछ। आयो
सरले? अब दामी फोटो हानिदिनु पर्यो। यता आउँछ सर, हेर्नु त्यता। लु त सर, यताको हानिदिनु न सर। धरान सहर लाग्छ रहर, दामी देखिएको छ। त्यो अघि मैले पड्काउनु खोजेको पड्केन हौ। गाइज ओके,
गोटी दाइले घरमा लाएर म त आएर त मलाई नि।
8वटा कि 9वटा स्टिम खुवाएको नि त। यो मिनरल वाटरको बोतल छ नि, त्यो चाहिँ बरु जान्छ।
वरुणको भोइस चाहिँ कडा छ है।
केटोको स्वर त राम्रो छ।
एउटा त्यो एक्सट्रिमको बनाएर यहाँ छोप्ने काट्ने पो छैन।
भो
चक्कुले छ त नि झोलामा।
लडिन्छ है।
हजुर हजुर, भरे पब्लिक डिमान्डबाट त्यही मात्रै मान्छे चाहियो भन्नु भने कस्तो हुन्छ? त्यो मान्छे ठिक रहेछ भन्नु भने म त आउँदिनँ नि त्यसपछि त बोलाउँदा पनि।
त्यो चाहिँ होइन, त्यो कमेन्ट आयो।
कहिले बिर्सिन्न अनि पछि केटाकेटीमा लगाएको बुद्धि के थाहा छ? मूर्ति कतापट्टि फर्केको छ त्यतैपट्टि जाने चाहिँ भएर भनेर अनि मूर्ति हेरेर
तातो भयो।
पग्लिन्छ पहिले एकछिनमा त।
यतिकै हान्दा हुन्छ हौ।
के गर्छ भन्छ।
सोल्टीले त्यो बेल्चा बोकेको जस्तो हो कि।
ए फिलिलिलिलि कुदेको त्यो त अफर गयो त नि, कतिसम्म पुग्यो?
10,000।
आकाश दाइको योपालि त ड्रागन फ्रुट फलिरहेछ यार।
यहाँ हाम्रो
सर दामी बनाउँदै हुनुहुन्छ सरले। यहाँ चाहिँ दामी हुन्छ।
यो टाइपको होइन,
अब चाहिँ कोइला माथि भेट्छ क्या रात ठ्याक्क।
बल्छ पनि होइन।
यो कोइला पनि वेस्टेज हुँदैन सर, यसरी चाहिँ
अहो यो बोतलको रहेछ हौ,
हुन्छ त, बलेर जान्छ दामी।
के रहेछ
बोतलको अलिकति
त्यो निकाल, प्लास्टिक बनाउँछु मैले।
बनाउँछ है साह्रो रहेछ फेरि के
वरुणको ज्यान त एक्स्ट्रा देखिरहेछ त नि।
कस्तो देखिरहेको
ल ल हामी चाहिँ सागुडीगढीमा सेकुवा पोल्दैछौँ। अब यहाँ धरान हेर्दै खाने हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ सागुडीगढी, धरान हेर्दै भ्यू हेर्दै रमाइलो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ खानासाना बनाएर खाने ठाउँ पनि छ, पानी पर्दा बस्ने ठाउँ पनि छ। अनि हाम्रो चाहिँ सरहरूले यहाँ बनाउँदै हुनुहुन्छ।
लगाउँदै चाहिँ के लगाउँदै घुम्दैछ हौ ढाँटो।
ल
ल सरले कोइला झ्याप्प लगाइसक्नुभयो है सर।
एकदम
ल हाम्रो
ए यो रहेछ क्या पूजन उहाँ हेर न तल तल देखेको रातो।
हो यो रुख हो, के को रुख रहेछ यो? यस्तो छ है
के को रातो छ तल देखेको त्यही त।
सागुडीगढी धनकुटा भेडेटार। ल है, सूचना सूचना सूचना। यस गढी एरिया भित्र सुँगुर राँगा साथै अन्य मासु पोल्न पकाउन पाइने छैन। यस गढी वरिपरि फोहोर मैला र प्लास्टिक जन्य वस्तु, बोतल, गुड्काको खोल पनि बोतल आदि फाल्न पाइँदैन छैन। शौचालय प्रयोग गरिसकेपछि पानी हाल्नुहोला र कुनै पनि फोहोर मैला नगरिदिनुहोला। यस गढी वरिपरि क्षेत्रमा कुनै पनि रुख बिरुवा घाँस दाउरा गर्न जडीबुटी भेला गर्न पाइने छैन। माथि उल्लेखित कार्य गरेमा पाइएमा जरिमाना सहित प्रचलित कानुन बमोजिम कारबाही गरिनेछ। सौजन्य पाथिभरा भगवती देवी मन्दिर तथा सरसफाई समिति, सागडीगढी 6, भेडेटार, धनकुटा। ल सूचना पनि सुनियो। यो लगभग हामी योभन्दा उपरान्त के गरिने छैन, फोहोर मैलादेखि जताभावी फालिने छैन। ल हेर्नुहोस् है, यस्तो छ, तोप छ यहाँ चाहिँ झ्याप्पै नेपालको झन्डा तपाईँको। यहाँ देउता छ, हाम्रो देउता रहेछ। अब कुन बेला पूजा चाहिँ गर्ने मलाई पनि थाहा भएन। ठ्याक्कै यस्तरी देखिन्छ, पुरै त फुल एकैचोटि त नआउँदो रहेछ। तोपले चाहिँ सिधै पल्लो डाँडालाई ताकेको रहेछ। ल तोपहरू यो अवस्थामा छ। यो तोपहरू चाहिँ पछि बनाएको हो कि पुरानै हो भन्ने चाहिँ मलाई पनि थाहा भएन। ल यस्तो गर्नु पनि सकिने रहेछ। यसलाई चाहिँ नापेर हान्नुपर्ने रहेछ रेन्ज। पहिलाको दरबार भनेको चाहिँ एकदम डाँडा डाँडामा हुन्थेछ। ठ्याक्कै अब चारपट्टिबाट माथि ठ्याक्क डाँडामा यहाँ बसेपछि चारपट्टि सबै देख्न सकिने दुश्मनहरूलाई रहेछ। अब यो चाहिँ के भन्छ यसलाई, यस्तो यस्तो छ, ठ्याक्क लुक्ने ठाउँ होला, बङ्कर जस्तो छ यो चाहिँ। म फर्स्ट टाइम आएको हो, मलाई पनि त्यस्तो जानकारी भएन। यो चाहिँ बङ्कर जस्तै नै छ है। तारजाली कम्पाउन्ड बनाउनु भएको रहेछ, साह्रै राम्रो व्यवस्थितै छ यतिको यो ठाउँमा। यो चाहिँ के को रुख हो मलाई पनि थाहा भएन फेरि। ल यो चाहिँ काँडे उयो लगाएको रहेछ, काटी गाड्नु भएको रहेछ। व्यवस्थितै छ यतिको, तर फोहोर मैला चाहिँ अलिक धेरै देखियो।
सरसफाइ त गर्नुहुन्छ होला, अलिक भने जस्तो सरसफाइ चाहिँ नभएको हो कि व्यवस्थापन समितिले गर्न नसक्नु भएको हो कि, सबैले फोहोर मैला नगरौँ, आएको बेला सबै ठिक भइहाल्छ। ल यस्तै छ, हेर्नुहोला, आउनुहोला घुम्नको लागि साँगुरी गढी पनि टक्क ढुङ्गै ढुङ्गाको छ वालहरू सबै है, यस्तो राम्रो बनाउनु भएको छ, युनिकै छ यो। ल केटाहरू फोटो खिच्दैछ यहाँ। के हो?
Oh, please come here.
ठिक छ नि भतिज? ओके ल
ठिक हुने नै भन्नुहोस् मात्र है।
सर के छ?
एकदम बबाल छ, आनन्द फिल भइरहेछ, चिसो भइरहेछ।
हो, कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
अहिले हामी सागुरी गढी छौँ सर।
सागुरी गढी, भेडेटार धनकुटा है।
हजुर हजुर, एकदमै एकदमै।
रमाइलो भइरहेछ, शान्त वातावरण होइन, स्वच्छ हावापानीको साथमा, साथीभाइको साथमा होइन, हामी सबै ल इन्जोय गर्नुपर्छ है।
हजुर हजुर। हस्,
ल
सेल्फी हान्दै बसिरहनु सुँगुरैमा।
ल यस्तै छ हजुर, तपाईँहरू पनि आउनु होला, इन्जोय गर्नुपर्छ, रमाइलो यस्तै छ दृश्य, यस्तै देख्न पाइन्छ।
मलाई सुँगुरे भन्छ।
ठ्याक्क धरानहरू, धरान वल्लो डाँडा पल्लो डाँडा सबै कभर गर्न हेर्न सकिन्छ, राम्रो छ। यो चाहिँ परको चाहिँ के स्काई वक भन्छ भेडेटारको, भेडेटार बजार हो त्यो चाहिँ। ल यस्तै छ हजुर, आउनु होला है सबैजनालाई welcome.
Welcome to Saguri Gadhi Bhedetar. आउनु होला सबैजना। मौसम हेर्नुहोस् दामी छ
दामी छ है,
एकदम।
हेट मारेको छैन।
मारेको छ।
यता कविता मेरो सुन्ने।
ल कविता मेरो भतिजको झ्याप्प लाएर धम्की लाग्यो,
यो अलिकति
चिसोमा उयो भयो।
कविता रच्ने बेला भित्रबाटै आउनु पर्यो नि त।
ओके
चिसो चिसो सागुरी गढी थियो होइन?
यस,
कविता आएन।
के हो यस्तो त नि, बिला भयो त नि, हैट यो भएन है।
सुन्यो है, सुन्यो कविता पनि।
छ मौसम।
बोलो।
हाम्रो
भरे यसमा हाल्नु भनेको क्या सोल्टी, एक दुईवटा हाल्दा के
ए यहाँ ल।
पक्नु अझै फिट्नु, अलिकति फिट्नुपर्छ ल। एकछिन त्यहाँ टमाटर हाल्नुपर्छ।
चिर्नु भएन रहेछ नि त।
यो चाहिँ सेकुवा अब विङ्स हुँदैछ है, दामी। अरू पनि लगाउने कि अनि?
हालेपछि लगाउनु होइन।
बनाउ न होइन?
हो तपाईँको फेरि मलाई चाहिँ दामी हुन्छ है भतिज,
कोइलाले कोइला भने त्यत्तिकै टेस्टी हुँदो रहेछ।
हो, खाएपछि एकदम मिठो गरी खाने मेरो चाहिँ धारणा हो कि होइन?
लगभग लगभग हो हो
डुबेपछि च्याप्पै मोदी पक्रेर निकाल्ने।
यत्तिको चाहिँ हुनु पऱ्यो है। दामी बनाउनु है ल।
हाम्रो वरुण भाइ सिक्दैछ, केटाकेटी नै हो।
सेकुवा पोलाइ चाहिँ यो हो नि त।
अर्को पालिदेखि चाहिँ दाइ म राम्रै उतार्न पार्छु।
यसलाई पनि मजाले
ल
वरुणलाई पनि यो फ्राइडे फ्राइडे भ्लगमा आउनु पऱ्यो है।
आउनु पऱ्यो नि।
हस् सर हस्।
वरुणले त चिसो किनेको नि।
अब त्यस्तो न प्रचार नगर न, त्यस्ता प्रचारमा नआउन,
यहाँ अलिकति जोडिनु पनि पर्ने छ कि,
केटो मनकारी छ नि केटो
समझदारी छ केटा, बुझिहाल्छ के कसो गर्नुपर्ने
मैले नभनी नै उसले आफैले किन्नु भयो फेरि।
हो
त्यसो नभनौँ न।
हाम्रो कोइला टाइट छ, कसरी मिलाउने
सरले।
हुन्छ।
पुग्छ अहिले यति नै ठिक छ।
यति नै हाल्नु सोल्टी।
अहिले यति त एकचोटि यो ततेपछि त दाइ भइहाल्यो नि।
तर चिप्ला चाहिँ चिप्लिने रहेछ कि काम अलिक नदिने जस्तो भयो होइन।
काम गरेको थिएन।
पानी कहाँ गयो?
पहिला लास्टै खायो नि त, त्यो भएर पनि अलिअलि आएको लास्टै खाने हो नि त यसो
डोडा सुँगुर त खायो अनिलले।
टमाटर त लगभग धेरै हुन्छ यो हुन्छ यो धुनु कि धुन्न
त्यत्रो चाहिँदैन सुन।
बाहिर गर्दा हुन्छ नि,
धुवाइ त कडा छ त हौ भतिजा, नाङ्लो पनि धोइदिने
अब नाङ्लो पनि धोइन्छ नि त त्यसो गर्दा।
हो।
फेरि सफालाई चाहिँ प्राथमिकता दिन्छ क्या आकाशमा।
दिएन भने काम छैन।
सुँगुरै भइन्छ, सुँगुरै।
हो एकदम दाइ, हो विचारको धनी मान्छे तपाईँ।
अब यो यसलाई पनि धुनुपर्छ अम्लेटहरू।
खोर्सानी त के अरे यो विकासे नै परेछ त भतिज।
सब्जी चाहिँ तर दामी कोइलो छ नि,
टमाटर र अनि यो खोर्सानी त बराबरी छ त नि।
यो दामी नै हुन्छ, किनकि यो कोइलाको भाग मुनि छ कि आगो मजाले उयो धेरै उयो भएन भने मजाले पाक्छ पनि क्या। यो चिम्टा चाहिँ आज
अलिकति सानो भयो तर अब हामी कसरी हुन्छ यसलाई नि एडजस्ट गरौँ न।
चिप्लिने रहेछ नि त। हुन्छ
2 मिनटमा त सबै सकिन्छ क्या हो नि यार।
हामीले यो यतातिर पनि त्यति फोहोर गरिदिनु
साह्रै दुःख गर्छ र मिठो खुवाउँछ। अब यी
दुःख होइन। के बनाएको भतिज, क्वेसनै उल्टो छ अनि
यत्तिको चाहिँ हुनु पर्यो नि त नि।
दुःख पो गर्छ अरे।
कैसा नै उल्टो भएछ।
अनि यहाँ भतिजले अचार बनाउनु हुँदैछ देख्नु।
ल ल,
ए भतिजलाई पनि तपाईँ भन्नुपर्ने जमाना त आएछ।
भतिजले तपाईँले काकालाई चाहिँ तपाईँ भन्नु परिरहेको छ।
हामी भतिज हुँदा हो पानी लिएर आएछ भन्छ काका हो।
हो र।
अब उता आफू उता भतिज हुँदा फेरि
रेस्पेक्ट हो, माया हो।
यत्तिको ठुलो छ चाहिँ ठिक छ कि त्यो उयो चाहिँ टाटा चिसो नभएको कि
यत्तिको चाहिँ अनिल सरले दामी पोल्छ है।
कमेडी बोल्दा रहेछ त, केटा बोल्दैन, बोल्नु त फेरि कमेडी बोल्दा रहेछ।
सेकुवा कतै पोल्नु पर्यो भने पोल्ने कामको लागि चाहिँ अनिललाई बोलाउनु, अनि खाने लागि चाहिँ मलाई बोलाउनु होइन।
कुनै इभेन्टहरू छ भने त्यसको लागि पनि बोलाउनु होला, सम्पर्क नम्बर दिन चाहन्छु।
एकजना खाने, एकजना सेकुवा बनाउने, अनि भतिज चाहिँ अचारको लागि राम्रो।
तातो त्यो होइन, छेउमा पखेटा होस्, पानी दिने सोल्टी नै होस्, अचार दिने सोल्टी
ल यत्तिको चाहिँ हाम्रो अनिल साथीले सेकुवा पोल्छ है।
मार्छ नि।
सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। मेरो भतिज चाहिँ फेरि मसलाको लागि एकदमै अचारको लागि
म्यानेजमेन्टको लागि चाहिँ खतरा हुनुहुन्छ।
म्यानेजमेन्ट म्याग्नेट गर्ने को,
पूजन सर होला नि,
पूजन सरको त नामै छैन त।
पूजन सर होला। तपाईँ त अचार चाहिँ मिठै बनाउनुहुन्छ कि जस्तो लागिरहेछ।
टमाटर बन्दोबस्त मिलाउने को?
त्यो त हो त, छ त।
बोल्नु त
झन्डै लु
दामी पोल
मैले यो खोर्सानी 1 किलो खाएको आधा आधा सपनामा है।
अरे हो र, ए
तर अब यो भएन, अब त्यो एकछिन लिएर पुग्छु म। यो पनि
अचार दामी भयो है।
अब फेरि यो कसको आइडिया हो?
खै त यो
घाँस पनि खानुपर्छ नि त।
घाँस होइन हौ यो।
खै त
साग छुटेछ नि है त, त्यो चाइनिज साग, त्यो चाइनिज साग चाहिँ
साग पाएन कि मैले ल्याउनु खोजेको थिएँ। हेर न केटोको ढङ्ग त छैन त।
चाहिँ रेडी भइसक्यो।
आए ल
अनि अचार चाहिँ लगभग यहाँ झ्याप्पै भइसक्यो, झ्याप्प खाने हो।
अनि यस्तो गर्नु क्या प्लेटमा
दामी भ्यू छ भेटारमा हामी।
हामी पनि चियावाला जस्तो गरौँ न यार, के कमी हो र हौ।
टक्क हाम्रो चाहिँ।
ओहो
ए
ओहो
चियावाला भइ त गयो नि।
डोरी चियावाला
डोली चियावाली
यो चाहिँ पानी बेगर खानु चाहिँ हानिकारक हुन्छ, त्यही भएर पानीको मात्रा चाहिँ पुऱ्याउनु पर्ने हुन्छ।
एकदम।
त्यही भएर हामीसँग नभएर एक एकवटा नखाएको छैन है।
उयो यहाँ पर लगाउनु त्यहाँबाट सिन दामी आउँछ क्या, खाएको जस्तो गर्दा नि होइन त।
के पर खानु? यो बोकेर ल्याउनु नि त एकजनाले।
एकछिन खाए जस्तो गर्नु, अनि गरेको भने
होइन त्यो मात्र गर्नु नि, अनि यसमा एकछिनमा त्यो गिलासको गर्नु।
तपाईँले चाहिँ खाए जस्तो गर्नु, यता ल्याउँदैन हुन्छ।
होइन, हामी सबैले खाने हो।
उतै खाऊँ न त जुन राम्रो आउँछ क्या।
ए ल
बन्दीपुर जाउँला भेडेटारको डाँडामा धरान बजार हेर्दै होइन, झ्याप्पै आनन्द लिन
ल फाइनल्ली हाम्रो सेकुवा पनि रेडी भइसकेको छ।
भइसक्यो है।
सागुडी गढीमा चट्ट लाएर पहिले चाहिँ राजाले खान्थ्यो होला, अहिले अब हामी रैतीहरूले खाँदैछौँ।
हामी नै हो राजा,
हामी नै राजा होइन, यत्तिको चाहिँ हुनु पर्यो नि त
हामी नै हो राजा।
प्लिज
सर।
ट्रे खतरा छ फेरि यहाँ।
ल वरुण सरले यहाँनिर एकदम
ओ ल लिउ न काका एउटा प्लिज।
ल
एकछिन एकछिन एकछिन
पूजन सर लिनु एउटा।
ल म अहिले
ल म ताने ल
यता छ भनेर देखा अझ यता।
ल।
हावामा खानुको मजा अर्कै हुन्छ नि त।
मैले नि लिएँ है क्यामेराम्यानले।
खाएँ ल।
ल खाए ल, स्वाद आउँदैछ नि, स्वाद मिठो।
मिठो मिठो, साह्रै टेस्टी।
मिठो भनेको यही रहेछ।
यसलाई टक्क त्यहाँ राख्छु।
ल यो पनि अब खतम गर्ने हो है त। ल सेकुवा चाहिँ हामी खाइसकिएन, यति चाहिँ उब्रियो है। अचार पनि हालिदिनु भएको सर, अचारसहित।
अचारमा दामी हुन्छ नि यसरी हो नि।
अब चाहिँ हामी चट्ट घरतिर लाग्नु आँट्यो सबैजना है।
त्यो सिङ्गल कुखुरामा झन् होइन अचार पिसेर तताउँदै हाल्दै तताउँदै हाल्दै गऱ्यो भने त फेरि
यो फोहोरको व्यवस्थापन अलिक भएन, सागुडी गढी भने जस्तो नाम जस्तो भएन यो चाहिँ।
ए ल ल
यसको लागि चाहिँ अलिक व्यवस्थापन गर्नुपर्ने भयो है त।
आहै
हामी लाग्यौँ, रमाइलो गरियो, खाइयो।
होइन, मैले मतलब म त्यो होइन
अब चाहिँ लागिन्छ, तल पुग्नुपर्ने छ, लगभग
लगाउनु त इन्डिङ बनाउनु
यहाँ
यहाँनिर पुग्नुपर्ने छ है, यहाँनिर
भतिज
चाहिँ अब सागुडी गढीमा चाहिँ
मासु पचाउँदैछ।
डिप्स हान्दैछ। कति कति हान्नुहुन्छ टार्गेट?
100 100।
30। ओके ल गर्न काउन्ट गर।
95 96।
100 त पुग्दैन हौ,
3 4 5 6 7 8 9 10।
15 पुग्छ होला।
10 दशक 100 हो। ल इन्टु 10।
आज जिममा मैले 100 हानिसकेको नि त।
ओके ल, ओके ल, हामी जाने बेला भयो नि त गाइज, अब जाउँ है त।
अब एउटा यहाँ यस्तो
कस ल ल ल ल, ओके ओके ल।
यो खुट्टा चाहिँ मेरो यहाँ माथि जान्छ ल है, होइन
गइन्छ है तलतिर गरम
ढटेको यो।
उटपट्याङ धेरै गर्नुहुन्न त भतिज, यो उमेरमा त हड्डी जोडिँदैन है। अब ल
अब एउटा
अरे
के हो यो चाहिँ फेरि हो?
यो पनि एक्सर्साइज हो।
ल यो 10 मात्र हान्नु, ल तल झार्नु त,
हुँदैन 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 हुँदैन, मिल्दैन रहेछ।
हड्डीहरू जोडिँदैन है भतिज। ल घाम पनि अस्ताउने बेला हुँदैछ है। ओके ल ठिक हुँदैछ, अब लाग्यो, जाउँ होइन त सरहरू, लागौँ है त।
अब जानु।
ल यता आउनु, सोल्टी आउनु त।